भिडियो गरेर आयो नि। बुढोको चाहिँ मोबाइल बिग्रेको छ, यहाँ रुन मात्रै बाँकी छ। हेला गर्छौँ कि हामीले नजिक सुपरम्यान
दुई भाँडा मलाई।
गर्नु कति जाँगर लाग्छ।
खुर्सानी सिधा खुर्सानी अब त।
यति धेरै जग्गा छ होइन जमुना ठुलमा। यसपालि 10 पाथी बनाउने हो तोरी। हेलो हेलो नमस्ते ब्रान्ड सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हजुरहरूले देखिसक्नु भइसकेको छ हामीलाई चाहिँ एकदम धेरै दसैँ लागेको छ भनेर होइन। आज चाहिँ हाम्रो फ्यामिली मात्रै हो, यहाँ दाउरा काट्न जाँदैछौँ होइन। दाउरा काट्नलाई हामी ग्याङै आएको छौँ। बुढो मम्मी हुनुहुन्छ उता, अनि सानो बाबु भइहाल्यो, अनि म चाहिँ यता थुम्से बोकेको छु। सबैजनाले मम्मी र मम्मीले चाहिँ हँसे बोक्नु भएको, मैले हँसे, बुढो र देउरले ए बोन्चर बोक्नु भएको होइन। अब सबैलाई थाहै छ दसैँ लागेको जताततै भनेर होइन। अब यो बेला चाहिँ गाउँघरतिर त लिपोत सरसफाइ दाउरा खोज्ने कार्यक्रम हुन्छ, जसमध्ये चाहिँ हाम्रो अहिलेको चाहिँ दाउरा खोज्ने ऊ हो, पालो हो होइन।
ए धान भनेको यो। त्यही हो मैले
ए कति कराएको होला चाहिँ भिडियो गरेर आयो नि भनेर कति बोलेको यति हेरेका त्यसै पनि बोले बोले हो नि।
पछि पछि आयो नि त।
अनि जसमध्ये चाहिँ हाम्रो अहिले चाहिँ दाउरा खोज्ने कार्यक्रम भइरहेको, हजुरहरूले अस्ति नैबाट देखिसक्नु भइसकेको छ होइन। आज चाहिँ हामी वनमा गएनौँ, सासु टोलीहरू अरू मेला जानुभयो। हामी चाहिँ घरकै मान्छेहरू चाहिँ यतै बारी नजिक चाहिँ वरिपरि खोज्ने, पोहोर दाउरा खोजेको दाउरा मारेको मुढाहरू चिर्ने, चिरिन्छ चिरिन्न। अब घरकै जाने खेदाला सरी छ, साथी सरी छ, अनि त्योभन्दा बरु घाम घाम किन अन्त वन कुरो हिँड्ने भन्ने कुरो भइहाल्यो। त्यसै पनि त ठिकै छ भनेर आज नगइकन बसियो। अनि यहाँ खोज्न आइयो। अब मम्मी र सानो बाबुले कता कता बिहान गरेर जानुभएको अरे काटेर। ऊ त्यो नि एउटा हुन्छ नि, ऊ त्यो तान्नु त सानो एउटा उयो दाउरा, ऊ त्यो दाउरा तान्नु त अनि थप थप हुन्छ नि हो। यस्तै टाक्रा टुरी खोज्दै अब हिँड्ने हो, जाने हो। सो हजुरहरू हेर्दै गर्नु होला है। फाइनली हामी चाहिँ हाम्रो दाउरा काट्नु आइपुगिसकेर पनि हामीले चाहिँ उ गरिसक्यौँ होइन, त्यति सिँगालिसक्यौँ। मेरो बुढोले यहाँ दाउरा काट्दै हुनुहुन्छ, अनि सानो बाबुले यहाँ चिर्दै हुनुहुन्छ कटुसको। यता वरिपरि सबै टुप्पा टुप्पी खोज्नु भयो मम्मी,
देखाइन अन्त के छ र यता खै तलतिरहरूमा पनि थियो अलिअलि ठाडो ठाडो।
त्यतैतिर जानु पऱ्यो नभए। म चाहिँ यता वनतिर आइपुगेँ होइन, मम्मीहरू चाहिँ उतै हुनुहुन्छ, मम्मी बुढो चाहिँ। अनि यतातिर अलिअलि ठाडो सुकाएको कि भन्ने यसो हेर्दै आएको। होइन तर चाहिँ सुक्या हो कि होइन पर्यो होइन, चेक गरौँ। यो चाहिँ सुक्याएको रहेछ। अब हामीलाई यसरी लिएर आउँछौँ, लिएर आएर अलि तल अलिअलि दुई चारवटा पनि देखाएको थियो यतातिर। यता नजिक भनेर झन् खासै हेला गर्छौँ कि हामीले नजिकको तीर्थ हेला भन्छ नि, त्यस्तै हो कि नजिक ठाउँ भनेर झन् खोज्दै खोज्दै नि के होला र भनेर। तर दाउरा झन् यस्तोमा हुन्छ क्या। यहाँ देख्नुभयो यस्तो लाथ्रा छ, यता लाथ्रा छ। ऊ त्यो तलको कटुसको रुख देख्नुभयो होला, जुन चाहिँ मैले पिनालु रोप्दाखेरि झारेको कटुसको रुख हो होइन। त्यहाँ दाउरा त अभियसली नै छ, दाउरा त्यहाँको दाउरा कसले लग्यो होला र होइन। ऊ त्यो कटुसको बोट। अब म चाहिँ अब झ्याम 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 काट्छु होइन, हजुरहरू हेर्दै गर्नु होला भन्नु भने म देखाउँदिनँ, नदेखाए पनि अब म चाहिँ दाउरा काट्नु सुरु गर्छु साथीहरू। दाउरा दाउरा है।
मम्मीहरू झन् आएन यतातिर। चिर भनेको।
हेर पसिना। हाम्रो चाहिँ भारी पुगिसकेको छ होइन, यो रहेको छ मेरो भारी। अनि यो मम्मी, सानो बाबु, सानोको भारी। सानोले नाम्लो नाल भन्नुभएको थियो, तर झुक्केर चारवटा नाम्लो परेछ है। त्यो मैले जानी जानी गरेँ होइन, त्यो झुकेर सुपरम्यान। अब पुग्यो, अब टक्क घर गइन्छ। घर गएर भोक लागिरह, खाजा खानु पऱ्यो है।
कसले दिने खाजा?
म बनाउँछु खाजा, म बनाउँछु खाजा।
कसले बनाइदिने खाजा के? कता लड्किने
पानी खानु पऱ्यो पहिला।
त्यो लामो भयो क्या, म काट्छु।
यसरी ठाडो बनाइदियो भने त त्यो दाउराभन्दा चाके ठुलो। ल
किन ताने अब के त्यतिकै गर्ने हो कि अनि?
काट्ने होला अलिअलि।
दाउराभारी क्या हो यस्तो काट्नु। हामी चाहिँ भारी बोकेर आएर होइन एकछिन नुहाइँदै गरेर रेस्ट गऱ्यौँ होइन। रात परिसक्यो क्या, रात परिसक्यो। आज झन् बस भइला नि भनेर यस्तो प्लान बनाएको दिउँसोमा झन् भ्याउँदै भ्याएन, अबेला भयो। कहाँ जान्न हौ? ए अनि त्यहाँबाट अब चाहिँ छोइला होइन, अब तरकारी पकाएर रोइला गम गम खाने हो। भात कति पकाएको पनि थाहा छैन, बेलुका म भात खाँदिनँ। तर आज रागो मासु पकाउने भनिसकेपछि म भात खान्छु, यति धेरै भात खान्छु। त्यहाँ सानो बाबुले काट्दै हुनुहुन्छ। अब छिटो छिटो फ्यार फ्यार पकाएर खानु पर्यो। कस्तो उ भएको छ भने क्या, त्यो थकेला हा, भारी गरमको पनि भएछ। अनि फेरि त्यहीमाथि ढाडेको दाउरा, त्यही हो बाबै हो, त्यही हो। यहाँ मेरो बुढाले पोल्दै हुनुहुन्छ पाङ्ग्री र हो। अनि यहाँ पाक्दैछ दाल। आज चाहिँ मेरो भिडियो चाहिँ नाइटमा हुने भयो साथीहरू, नाइटमा पनि हुने भयो। हजुरहरूको सामु चाहिँ म एउटा स्याड न्युज भन्न जाँदैछु होइन। आज चाहिँ मेरो के अरे बुढोको चाहिँ मोबाइल बिग्रेको छ। यहाँ रुन मात्रै बाँकी छ अब। बरा दिनभरि वनमा गएर आएर घरमा मोबाइल एकछिन खेला चाहिँ गरेर फेरि छोडेर जानुभएको थियो त टचै हुँदैन मोबाइल त। खै यो त हुन्छ कि, तर यो वाला छ नि, यो टचहरू स्क्रिनहरू लक स्क्रिन खोल्नलाई यो पनि केही हुँदैन, यिनीहरू केही हुँदैन क्या। केही रोज आज अब डिस्प्ले जान्ला होला, अब केही छैन, अब बनाइदिन्छु म। म त बनाइदिने होइन, अहिले त बनाइदिँदैन क्या पसलमा गएर।
बनाउनु अहिले बनाउनु त।
बरा आँखै फुटे जस्तो भयो कुन दिनमा होइन, सधैँ मोबाइल बोकेर हिँड्ने मान्छे, अनि आज त के घरमा छोडेर गएको त नि।
Switch off the mobile.
I didn't understand that.
यसले गरेर त टचै हुँदैन है फेरि। फिङ्गर होल भन्छ, फिङ्गर टचै भएको छैन।
टचै छैन त,
खै हेर त गुगलले मान्दै मान्दैन, स्विच अफ गरिदिए मात्रै हुने नि।
चिन्दै चिन्दैन भन्नु न। अब चाहिँ हामी यहाँ मासु पकाउन लाग्दैछौँ होइन।
यो सब पोलेर हरहर बालौँ न,
के हो रे?
यसलाई पोलेर अलिक चाँडै पकाऊँ न।
कति
लाउ यो राजन फुटेको झन् फेरि फुटाइदियो, बिग्रियो झन् बिगारिदियो।
ल ल ल ल ल त म यहाँ प्याज काट्छु। बरा दिनभरि वनमा गएर आएको झन् बिग्रिएको मोबाइल होइन। यस्तो त यस्तरी डिस्प्ले गएको त मैले त चाल पाएको थिइनँ, चाल पाउने त भए पनि त डिस्प्ले जान्ला हो। अब कति हजार चिलाउँछ। दसैँ आइरहेको बेला दशा लाग्यो, दशा।
10,000 चाहिँ लाउँछ, 10,000।
मोबाइल बिग्रिनु रहेछ फेरि आजै भन्ने बित्तिकै सजिलोसँग मानेको क्या। धेरै पछि हामी चाहिँ रागो मासु खाँदैछौँ। छ नि यो सानो यस्तो यस्तो बोसो बोसो छ नि, त्यो चाहिँ म खाने है। हजुर
पैसा धेरै भयो क्या त।
तपाईँको डिस्प्ले जान लागेको मोबाइललाई नानीलाई दोखेर हुन्छ बरु। अब चट्ट लगाएर पाक्न लाग्यो साथीहरू, गम गम भात खाइन्छ। भात पुग्दैन भनेर थाप्न पनि भएको छु मैले, खाँदिनँ नि त। अनि आज चाहिँ खाने भनेर प्लान बनाएको, because I have भैँसीको मासु, सरी पाडाको मासु। यसको त बास्नै हरहर आउँछ, फेरि मलाई पकाउन कति जाँगर लाग्छ। र चाहिँ पाकिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो रहेको छ मासु, यो रहेको छ दाल, यो रहेको छ भात, यो पनि भात रहेको छ होइन। यतापट्टि चाहिँ दुध पाक्दैछ हरहर बनाएर। अब यो दुध मात्रै दुध मात्रै पाक्न बाँकी हो, लास्ट पकाइ भनेको। अब कुँडो चाहिँ तल थाप्नुभयो कि के गर्नुभयो, अब लास्ट भनेको दुध हो। त्यसपछि हामी भात खान्छौँ। भात टक्क आज चाहिँ सबैजना बसेर बाहिर। हाम्रो चाहिँ अब यो भैँसीको राँगोको मासु चाहिँ भित्र हुँदैन, मतलब किचनमा चाहिँ हुँदैन। अब भित्र त अब भित्रबाट छिराएपछि त यो पनि यसै भित्र भइहाल्यो नि होइन, किचनमा चाहिँ छिराउँदैन अब, किनभने पूजाआजा सबै थोक त्यहाँ गर्नुपर्छ नि त। अनि हाम्रो पहिल्यैदेखिको चलन हो क्या यो, मगरहरूको घरमा चाहिँ प्राय गरी भैँसीको मासु चाहिँ, भैँसी राँगोको मासु चाहिँ भित्र आउँदैन क्या, भित्र चाहिँ हुँदैन, जस भान्सामा चाहिँ हुँदैन भनौँ न। गुरुङहरूको पनि प्राय गरी बुङ्गुरको मासुहरू बाहिरै पकाएर खान्छन्, भित्र लाँदैन क्या, त्यो किचनमा लाँदैन। हाम्रो पनि त्यही सेमै हो। खै के छ कुनि मगर र गुरुङको कुस्ता कुस्ती थाहै छैन। कसैले सुँगुरको मासु नजाने, कसैले राँगो मासु नलैजाने। तर मलाई एकदम मनपर्ने भने चाहिँ राँगोको मासु। के भयो अरे?
स्वात्तै जाला भने।
दुध जान्न, बल्ल त बाफ आउँदैछ।
यत्रो यत्रो सुन लिएर गयो म त। 12 बजे आएको यत्रो यत्रो बिटा बोकेर।
त्यो दुईजनै बोकेर आयो।
हो, कहाँ जान्न तिम्रो भनेको?
त्यो चाहिँ यसलाई पनि जाए सँगसँगै भन्नु लागेको थियो, फेरि उनीहरू जानु तर्खर गर्दा गर्दा उनीहरूले
अलिअलि अब भात मलाई पनि धेरै त खाँदैन। आजको भातले त खानु
अप्ठ्यारो गरेको छैन,
सबै चारै जाँदैछ हो।
अप्ठ्यारो गरेको छैन नि।
ए छोड्छन् त
चार भारी आयो।
तपाईँले त छापो काटेर मात्रै एउटा दाउरा हामीले त झन् यत्रो त ढालेको क्या, यत्रो त ढालेको गएको त यस्तो ढालेको थियो।
कस्तो थियो कि म त्यो दाउरा काटौँला त पडोसको दाउरा कति थियो।
किन तपाईँ यस्तो रुहे
अनि त्यहाँ थियो के पाका अनि फेरि त्यहाँ म त्यो हेर्दै हिँड्दै गरेको थिएँ।
छापो झार्दाखेरि
अनि हिजो चाहिँ मैले
तल तलको खोज्न आयो क्या, फेरि माथितिर पो खोजेको छैन।
बाउहरूलाई नि हो र
बाउलाई नि हो नि, बाउ नि अघि दिनुपर्छ।
मैले खाने हो भनेदेखि म त दुईजना खिची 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 गरेर भएर बोलाउनु भएर फेरि आउँछु थपेर।
तपाईँ मासु नखानुपर्छ।
त्यो चिथारेको खुर्सानी थियो हेर त।
डल्ले बाबा
अरू त मुखै लाग्दैन।
खै त बाबालाई कुन हो?
के भयो नचलेको
पिस्न होला है मलाई। मलाई त झोल मात्रै, झोल र अनि दाल।
देखाउनु त
बिचरा राखेको थिएन उमा।
दाल हो। ल खोइ अहिले ढ्याउ गरेँ सानो बाबुलाई।
बिस्तारै खाऊ है, मेरो यत्रो बिस छ।
ल बिजना लाउनु सानो बाबा।
तिमीलाई दाल
म त यत्तिकै योसित खान्छु। म पनि पुग्छ। खुर्सानी उ त्यो
बिगलेलाई जति हुन्छ मासु
खुर्सानी
मलाई त यति भए पुग्छ मासु नै।
लास्टमा उतापट्टिको पिरो थियो,
कता
उतापट्टिको।
टिप टिप त्यहाँ
अब यहीँ अब कहाँ छिप्पे छिप्पे टिपी यस्तो साह्रो साह्रो
मलाई ल्याउनु राति पनि हो रुखमा खुर्सानी टिप्न पाइन्छ छतमा। सजिलो
हाल्दैन।
एउटा यहाँ राखिदिनु। बाबालाई खोइ त।
छैन के त डरले।
बाउको त के त त्यही
लु तपाईँलाई
मलाई त यस्तो खुर्सानी मनै पर्दैन।
हामी चाहिँ खाना खान लाग्दैछौँ। यहाँ ठुलो चाहिँ मासु खान नभएको होइन, किनभने हाम्रोतिर मगरहरूले प्राय गरी खान्न, हाम्रो घर मात्रै सबै फ्यामिलीले खाने चाहिँ।
खान्छ किन नखाने, खान मन लाग्ला।
ठुलोले चाहिँ अलिक खानु।
मेरो त दाँत दुखेर है नखाएको हात त।
ल चस गरौँ है, चस ल ल खाइ।
ल ल ल चस सबै चस ल।
ल ल त्यस्तै। ओहो खुट्टा पसार्न मन लागिसक्यो नि त भने कति कुचु कुचु दुख्यो नि यस्तो छ खुट्टा। अनि मासु जस्तै छ दालको चुन।
सानै माम थप्ने
अहिले हालिदिउँ दाल।
दुध खानु है, दुध खानु मम्मी।
थप नि त अलिकति थप्ने भए थप
माम हालिदिउँ नानी? माम
थप।
खाने?
ऊ पनि च्यासी
ल आमाले भात दियो।
आमाले
कति हाल्नु? के हालौँ तरकारी?
पाका बित्तिकै आमालाई
मासु, ए मासु त छ।
झोल
दाल दाल।
दाल। दाल
अलिक उता।
ल
के गरे हो?
ओहो, कति चिसो।
पानी पानी सकिन लाग्यो।
तातो तातो दुध पिन। खुर्सानी सिधा खुर्सानी अब त खुर्सानी चपाइदिएछु, पहल लाग्ने हो भन्छ।
आमा, भात हालिदिनु न।
अच्छा, भात
त्यसो
भात हाल्यो भने त्यो के हाल्ने?
तातो भइसक्यो, त्यो देखाउ पहिला।
भात पुगेन के, दाल दिएर।
भात खाऊ न।
हाल्न पाइन्न नि फेरि।
अहिले फ्याँक्न पर्छ फेरि।
ल।
यसो गर्नु पर्छ।
म त टुर्नै सकिनँ नि त भने दाल नि।
उतो भयो।
पानी दिनु न।
यही छ।
ठुलो आम्बो।
म त यहीँ भात खान लागेको। मैले भेनालाई फोन गर भने त नि भात खानु। भिडियो बनाउनु भात खाने हो।
अँ।
दुध र भात खानु।
बस्नु।
पेट दुख्यो भने अनि तातो दुध खान हिँड भनेर उ गरे हो।
एक्लै करकर।
रक्सी आएर रक्सी आउनु भनेको थिएँ नि त मैले।
बाबा, के दुध खानु नि तपाईँ?
खाएँ त्यो के हो?
दुध खानुहुन्छ
केही पनि खाएन।
एकचोटि एकचोटि एकचोटि, दुईचोटि भयो।
भात खानु? दाल र भात।
अब त
रातो दाल पकाएर लिएर जानु मनपर्छ तपाईँलाई?
बाबा, अब त म भात थप्दिनँ।
ए, खुर्सानी खुर्सानी त मजाले।
आज अचार बनाएको।
दाल हाल्नु त।
कसैले पनि खाइदिएन।
के को खुर्सानी आज कि दचार?
लिएर जानु तपाईँलाई मुसुरा दाल खुब मनपर्छ नि।
बाल्छ नि दाल।
उतो ल।
तपाईँले हाल्छ नि कहाँ को हो त?
हँ?
डाँडाबारी।
हामीहरू अरे सबै ठुटा थियो हो। दुईटा छोरा, बुहारी, सासू।
चारजना। म र आमै घरको नि।
फेरि पिरो पर्ला नि मासु चाहिँ।
मेरो बर्थडे आउन ल।
के अरे?
आएपछि त थाहा हुन्छ।
सबै एउटै डाँडो छ।
होइन।
होइन, छुट्टै छुट्टै हो। हाम्रो नि आमाले कहाँ खानुहुन्छ त नि?
एउटै डाडु भयो नि सहन हुन त केही नै हुँदैन।
हाम्रो नचल्ने भएदेखि त यसै यसरी उ गर्नु भएदेखि सबै कोही भित्र कोही बाहिर हुन्थ्यो हाम्रो। ए आ भएर यस्तो भयो।
मैले चाहिँ खाएर भ्याइसकेँ होइन। यहाँ ठुल मम्मीहरूले चाहिँ, ठुल मम्मी, मम्मी अनि मेरो बुढोले चाहिँ खाँदै हुनुहुन्छ। यहाँ बुढोको पालो खानालाई। आज चाहिँ नाइटमा देखाएँ मैले तपाईँहरूलाई होइन।
कसरी जान्छ अरे, कसरी?
जङ्गल लाएर मम्मीले सकिन लाउनु भएको, मम्मीले दुध तातो भएर यसरी खानु भएको।
आज त दुध र भात मात्रै खाएको छु नि।
बाबाले रक्सीसँग चटनी हो दाल खानु भएको, मासु खानुभन्दा मान्नु भएन, भइहाल्यो खसीको मासु।
खसीको झोल भन्नुपर्छ।
सुप हो सुप।
यता खाँदै हुनुहुन्छ सबैजना। कति आतुरी लाग्दै तातो दुध खानलाई।
तातो भयो भोलिदेखि कति एक थाल दुध खायो त्यसले त भन्नु।
अनि फेरि पनि अर्को दिनमा चाहिँ हजुरहरूलाई चाहिँ भोलिपल्ट चाहिँ स्वागत गरी आज पनि हामी काममा रेडी भइसकेका छौँ, आइसकेका छौँ। यहाँ चाहिँ तोरी छर्ने सिजन छ नि त, अनि तोरी छर्ने भनेर मोलो सारेको। यो हाम्रो जमुना ठुलमम्मीको जग्गा हो। यति धेरै जग्गा छ होइन जमुना ठुलमम्मीको, अनि जमुना ठुलमम्मीको भाइको टन्नै छ क्या, त्यो माथि पनि जमुना ठुलमम्मीको हो। बारी चाहिँ तोरी परार पनि हामीले तोरी छरेको थियौँ, अनि यसपालि पनि त्यहाँ तोरी छर्ने भनेर चाहिँ मोलो सारी हिँडेको। त्यो बेलामा खै परार कति पाथी तोरी भएको थियो कुनि त्यहाँ? 7 पाथी तोरी भएको थियो अरे। अनि यसपालि 10 पाथी बनाउने हो तोरी। हजुर ल ल बनाऊ अरे। तपाईँको नि यत्रो छर्यो भने त हुन्छ त थुप्रो तोरी त। उतै सेपिलो सेपिलो अलिअलि छोडिदिएर यति यति मजाले मोलाले त हुन्छ क्या तोरी सिजन भयो भने त मम्मी। उता छर्ने होइन, यति हो। ल ल अब हामी चाहिँ साथीहरू तोरी छर्दैछौँ, तपाईँहरूतिर पनि छरे छरेन। यो चाहिँ पाखामा हो, खेतमा चाहिँ धान काटेपछि छर्छ है। यहाँ चाहिँ पाखाको तोरी सिजन भयो भने चाहिँ दामी फल्छ, दामी।
खै के के गर्छ न?
केलाई हो घाँस यो? कुखुरालाई? केलाई घाँस यो?
कुखुरालाई।
कुखुरालाई? कतिवटा कुखुरा?
के हो?
ओहो ओहो, हेर।
काको बाख्रा खाएर काको घाँस
यो मासबारीको उ गरेर लिएर आएको बारी।
कता जान्थे त?
मल बोक्न अब।
मल बोक्न?
खाजा खानु भयो?
मान्छे त भर्खर आएन घरमा।
अब हामी चाहिँ कुखुराको मल बोक्न जाँदैछौँ एक लट होइन। बाख्रा मल चाहिँ बोकेर भ्याइयो भने नि हुन्छ अलिकति, एक बार खा अहिले बाबा ल्याउनुहुन्छ। अनि अब हामी चाहिँ कुखुरा मल लगेर त्यतै बस्न, मल छर्नलाई के गर्ने हो कुनि के गर्छ, 1 घन्टापछि जाने होला। अब यो पानी परेपछि त मौसम क्लियर भएपछि त यस्तो दामी आउँछ नि फेरि फोटो भिडियो भने।
पारी पारी देखाउनु। यो उहिले हुन्थ्यो यो फुल कता
कति राम्रो हो घोप्टे, के घोप्टे फुल हो यस्तो?
बेर्ना हुन्छ होइन र गेडा टाउको लाउने फुल जस्तै है। हामीले होइन।
आज होइन हामी भन्नु।
स्वर्गको परी झरेछ। अरू आयो भने मात्रै यो बाटो। म त झन् आजै हामी कहिले आएको।
बिस्तारै आउनु, बिस्तारै
बिहानदेखि यो बाटो।
बिस्तारै बिस्तारै।
ओहो, थाङकोटको उकालो ओह्रालो झरे जस्तै भयो गाडी। लौ लौ फुच्चे दिन त।
बिस्तारै बिस्तारै।
ए एउटा घोडा भल्यात्तै भयो भने त परेकै हुन्छ, परेकै हो। लौ, घोडा तर्यो।
हामी चाहिँ फेरि कुखुरा मल बोकेर जाँदैछौँ होइन।
गइहाल्यो।
के बारी खिच्नु?
बाहिर यो चौरदेखि गरेर ओसार हो कि ओसार ठुलो भयो भने त औषधि सबै धान सबै मर्छ कि। फेरि पिला हेर्नु त्यस्तो चल्नु भएन। कति भाँडा आएको थियो, कति भाँडा लाग्यो भने पानी आइहाल्यो नि अनि अलिअलि पखाल्ने कुरो भयो।
हामीले खोजेको दाउरा चाहिँ यही हो है साथीहरू। यसपालि अब यति भएपछि पुग्छ पनि होला। अनि केही चाहिँ तल एक भारी चाहिँ तल लगेर राखेको छ होइन। अब आज यति बेला भइसक्यो, अब खै भ्याइन्छ कि भ्याइन्न, मल बोकेर भ्याइयो, तोरी छर्न भ्याइन्छ भ्याइन्न त्यो थाहा छैन होइन। अब खै भ्याउन पर्ने हो भनेर त भन्नुभयो, एकचोटि जोतेको ठाउँ हजुरले पनि देख्नु भइसकेको छ। अब के हुन्छ के हुन्छ थाहै छैन। अब खाजा खानु पऱ्यो, खाजा खाएर तोरी छर्न जाने भयो भने फेरि मल छर्न जानुपर्छ। मल काम त कामै काम, हेर कत्रोबाट हरन बजाउँदै दकुरे हो। पानी पऱ्यो भने टेन्सन हुन्छ, टेन्सन।
हस् त साथीहरू, आज चाहिँ रात परिसक्यो होइन। अब तोरी छर्न चाहिँ भ्याइएन, अब भोलि छर्नुपर्छ होला। पानी पऱ्यो भने त छरिँदैन, पानी परेन भने चाहिँ छरिन्छ होइन। आज हिजो र आजको भिडियो चाहिँ यतिकै हो मेरो चाहिँ होइन। दिनहरू यतिकै गइरहेछ हाम्रो चाहिँ होइन। दसैँ लागेर दसैँमा झन् झरी पर्ने जस्तो सम्भावना देखिया छ होइन। झरी पर्छ भन्ने कुरो समाचारले बारम्बार फुकिरहेछ। त्यस्तो भयो भने खल्लो हुन्छ, झरी पऱ्यो भने चाहिँ खल्लो हुन्छ। अब हेरौँ के हुन्छ, दसैँसम्म त सबै कुरा थाहा भइहाल्छ नि भन्दै म चाहिँ फेरि बिदा हुन चाहन्छु हजुरहरूबाट चाहिँ। फेरि अर्को भिडियोमा भेटौँला। हजुरहरू चाँडै पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। हस् त, नमस्ते, बाई बाई।